2080 कार्तिक 17 गते आएको भूकम्पमा जो रामी डाँडा केन्द्र भएर आएको भूकम्प थियो, बझाङ र के अरे डोटीमा पनि त्यो भूकम्पहरू आएको थियो। यो भूकम्पबाट भएको क्षतिको पुनर्निर्माण गर्ने सन्दर्भमा अहिले अस्थायी टहराहरू बनाएर बसिरहेको अवस्थामा अहिलेको वर्षाले छेदविच्छेद गरेको पनि छ, खानेपानीको समस्या पनि छ, बजेट पनि छैन, तर विषय डिडिए गरेर पुनर्निर्माण गर्ने भन्ने प्रक्रिया अगाडि बढ्यो। डिडिए गर्दा सभामुख महोदय, म भर्खरै ती क्षेत्रहरूमा गएको थिएँ र जनताले मलाई प्रश्न गरे, जसको घर एउटा गाउँमा पनि छ, सदरमुकाममा पनि छ र नेपालको कुनै ठुलो सहरमा पनि छ, त्यस्तो घर परिवारको घर पुनर्निर्माणमा पर्यो। जसको छाप्रो भूकम्पले भत्काएको थियो त्यो भत्काएको छाप्रो पुनर्निर्माणमा परेन। यो हामी छाप्रोहरूको नपर्ने हो कि के हो भनेर मलाई प्रश्न गर्नुभयो र हामीले बुझेका थियौँ त्यहाँ विज्ञहरू प्राविधिकहरू गएर त्यसको पुनर्निर्माण को त्यसको एसेसमेन्ट हुन्छ भनेका थियौँ, तर कसले गर्यो आज प्रश्न उठेको छ। म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु, तत्काल ती सबै कुराहरूलाई समेटेर पुनर्निर्माणको प्रक्रिया अगाडि बढाइयोस् भन्ने कुरा म राख्न चाहन्छु। आज जनताले यो प्रश्न गरेका छन्। सभामुख महोदय, म एउटा कुरा भनेर टुङ्ग्याउँछु। संसद, सरकार र संवैधानिक अदालतका गतिविधिहरूको कारण आज जनतामा असन्तोष व्यक्त मतलब प्रकट भइरहेको छ। यो हाम्रो लागि धेरै चुनौती हो, राज्यको लागि, राजनीतिको लागि चुनौती हो। बेलैमा हामी सचेत बनौँ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।